नमस्ते, मेरो नाम चाहिँ यशवन्त लामा, म फ्लो स्टेटको ट्रेजरर। अन्त हाम्रो एक्जिबिसनको नाम चाहिँ युनिफाइड होराइजन हो नि त। युनिफाइड होराइजन चाहिँ किन भन्दाखेरि हामीले not just Darjeeling, अब हामीले नेपालबाट सिक्किम, कालिम्पोङ, मिरिक, खरसाङबाट सबै आर्टिस्टहरूलाई चाहिँ बोलाएर चाहिँ एक्जिबिसन चाहिँ गर्ने इच्छा थियो। हामीले कहिले 4-5 महिना अगाडि पनि प्लानिङ गरेको थियो, ताकि चाहिँ अब सबै एउटै हो नि त होइन, ताकि not just अब डिस्ट्रिक्ट अर्को स्टेट होस्, अर्को कन्ट्री होस्, तर आएर त हाम्रो कल्चर त एउटै हो, ल्याङ्ग्वेज त एउटै हो, नेपाली त जहाँको भए पनि एउटै हो। त्यो मेसेज चाहिँ ल्याउनु लागि चाहिँ हामीले चाहिँ युनिफाइड होराइजन्स राखेको हो नि त एक्जिबिसनको नाम चाहिँ। अन्त यो हाम्रो फर्स्ट अफिसियल एक्जिबिसनै भनौँ। योभन्दा अगाडि हामीले अरू इभेन्टहरूमा भाग लिन्थ्यौँ, जस्तै हिजो अस्ति पाइन ट्रीमा पनि हामीले राखेको थियो एक्जिबिसन। अन्त लास्ट इयर खोलेदाई प्यारेन्टर त्यहाँ पनि राखेको थियो एक्जिबिसन। लास्ट इयरको मेलोटी फेस्ट त्यहाँ पनि राखेको थियौँ। त्यसरी गर्दै हाम्रो चाहिँ फ्लो स्टेट च्यारिटेबल फाउन्डेसन हो। यो flow state charitable foundation register भएको चाहिँ 1 वर्ष भयो। अन्त हाम्रो चाहिँ यो आर्टकै कम्युनिटी हो, दार्जिलिङमा बेस्ड अहिले चाहिँ।
जुन चाहिँ यो आर्ट एक्जिबिसन राखिराख्नु भएको छ, तर नागरिकहरूले यसलाई कतिको चाहिँ रुचाइराखेको छ, कतिको चाहिँ नागरिकहरू यसमा अहिले जुन आर्ट एक्जिबिसनमा कतिको नागरिकहरू चाहिँ यहाँनिर आइराखेको छ?
हजुर, अब हुन त दार्जिलिङमा भनौँ भने आर्टको त त्यस्तो स्टेजै छैन, प्लेटफर्म पनि छैन। दार्जिलिङमा म्युजिकको भ्याल्यु छ, लिट्रेचर छ बरु हो, डान्सको छ, तर आर्ट चाहिँ अलिकति कम्तीमै आउँछ। मान्छेहरूले सिरियसली लिँदैन आर्टलाई चाहिँ अलिकति। अन्त त्यही उद्देश्यले चाहिँ बढाउनु लागि चाहिँ हामीले चाहिँ यही फ्लो स्टेट च्यारिटेबल फाउन्डेसन चाहिँ फाउन्ड गरेको। यो मार्च 2023मा चाहिँ फ्लो स्टेट च्यारिटेबल फाउन्ड भएको। अन्त हामीले चाहिँ के गोल हो भन्दाखेरि चाहिँ दार्जिलिङमा आर्टिस्टहरूलाई एउटा प्लेटफर्म दिने, यो पनि मान्छेहरूलाई यो पनि जताउने कि आर्टबाट पनि अब करियर बनिन सक्छ। एउटा फुल टाइम आर्टिस्ट, हामी फ्लो स्टेटमा सबै फुल टाइम आर्टिस्टै हो। अन्त करियर बनाउनु सक्छ, आफू आफूलाई गरी खाने बाटो चाहिँ आर्टबाट छ भन्ने चाहिँ देखाएको हामीले।
जुन चाहिँ यो आर्ट एक्जिबिसन गरिरहेको छ, धेरै यहाँनिर आर्टिस्टहरूले पार्टिसिपेट पनि गरिरहेको छ।
हजुर,
यो आर्ट भन्ने चाहिँ वास्तविक आर्ट के हुनसक्छ, यो आर्ट कसरी चाहिँ हेर्न सक्छ दर्शकहरूले, नागरिकहरूले या जनसाधारण, एकदमै साधारणभन्दा साधारण मानिसहरूले चाहिँ कसरी यो आर्टलाई कसरी हेर्न सक्छ?
साधारण। हजुर, अब यो चाहिँ साधारण मानिसलाई भनेको आर्ट एउटा भित्तामा टाङ्ने डेकोरेसन मात्रै होइन नि त। आर्टमा एउटा मिनिङ हुन्छ, मेसेज हुन्छ। अब पहिला अब कन्ट्रोभर्सियल कुराहरू भनेर मान्छेहरू जेल पनि गएको आर्टमा। अब डरलाग्दो मेसेजहरू कि चाहिँ हिडन हो कि चाहिँ अब प्लेन साइडमै देखाएको हुन्छ आर्टमा। अब not just controversial कुरा, जस्तै हिस्ट्रीको कुराहरू त आर्टबाट देखि नै रहेको हुन्छ। अब आर्टिस्टको पर्सनालिटी आर्टमा हुन्छ कि, अब आर्टिस्टको भिजन हुन्छ कि, त्यस्तो हुन्छ। रिलिजियस आर्टमा तपाईँको आर्टिस्टको डिभोसन, त्यस्तो हो। मेन कुरा चाहिँ मेसेज हो एउटा आर्टलाई। जस्तै हाम्रो दार्जिलिङमा हेऱ्यो भने हाम्रो कल्चर देखिन्छ सबै आर्टमा। जस्तै हाम्रो कञ्चनजङ्घा भयो, ट्रेडिसनल हाम्रो नेपाली ट्रेडिसनहरू भयो, त्यस्तै रिफ्लेक्ट हुन्छ नि त। अब सपोज तपाईँ क्यालकटाहरू गयो भने त्यहाँको बङ्गालीको कल्चरहरू देखिन्छ नि त। सो मान्छेले जे चाहिँ रिलेट गर्नु सक्छ, जे चाहिँ मान्छेले चाहिँ अब देखेर बुझ्छ, आर्ट चाहिँ अब त्यही हो, अब एउटा मिडियम हो क्या। अब कन्भर्स जस्तै म्युजिक, कविताहरू पनि कम्युनिकेसनको एउटा उयो हो नि, मिडियमै हो, क्याटलिस्ट हो। त्यसरी आर्ट पनि अब क्या विदाउट वर्ड्स, सब बिना शब्दको चाहिँ एउटा बातचित जस्तो हो मेरो हिसाबमा चाहिँ।
जस्तै यो आर्ट्सहरू हामीले यहाँनिर धेरै देखिरहेको छौँ, अन्य ठाउँहरूमा पनि धेरै देखिरहेको छौँ है, गएको सालहरूमा पनि धेरै देख्यौँ।
हजुर हजुर
यो आर्ट्समा कतिपय आर्ट्सहरू स्पष्ट हुन्छ, तर कतिपय आर्ट्सहरूलाई बुझ्न गाह्रो पर्छ नि क्या।
हजुर हजुर
जस्तै अब साधारण मान्छेले देख्दाखेरि त्यो रङ पोतेको मात्रै हिसाबको देख्न सकिन्छ।
हजुर।
त्यसलाई चाहिँ अब जनसाधारणले त्यो आर्टलाई जान्नुको लागि, बुझ्नुको लागि कस्तो प्रकारले चाहिँ अब त्यहाँनिर त्यो गहिराइमा पुग्नुको लागि चाहिँ के माध्यम के हुन्छ?
अब आर्ट्स कोही त अब सिम्पल आर्ट्स हुन्छ, जस्तै अब सिम्पल सिनेरी छ भने त्यो त बुझिसक्ने हाल्छ।
अब डिप मिनिङ भएको आर्ट छ भने चाहिँ अलिकति आर्टमा चाहिँ नलेज हुनै पर्यो। जस्तै अब कोही
जस्तो आर्टको जसलाई नलेज छ उसले मात्रै त्यो कुरोलाई बुझ्न सक्छ भने, जस्तै अब सिम्पल आर्ट्सहरूको लागि मात्रै साधारण जनसाधारणहरूले चाहिँ
हजुर, त्यो अब होइन, आफ्नो आर्ट बुझ्नु लागि आर्टिस्टै हुनु पर्दैन। अब अलिकति यताउति नलेज छ अरे, जस्तै यो आर्ट यसकोबाट रेफरेन्स हो, उसलाई उसकोबाट इन्सपायर भएर यो आर्ट आएको, त्यस्तो बुझेको छ भने पनि क्या, कि चाहिँ आर्टिस्टलाई चिन्छ भने उसको अब पर्सनालिटी, ए उसको आर्टिस्ट हो। जस्तै उसले अब हिमालहरू पुरा बनाउँछ, उबड खाबड हिमालहरू छ भने पनि बुझिहाल्छ, ए यो चाहिँ हिमाल हो, त्यस्तो खालको हुन्छ अब।
जुन चाहिँ आजको जुन आर्ट एक्जिबिसन तपाईँहरूले राखिराख्नु भएको छ, धेरैवटा ठाउँबाट जोडिरहेको छ, लगभग कतिजना यहाँनिर आर्टिस्टहरूले चाहिँ पार्टिसिपेट गरेको छ?
हजुर, लगभग अहिले चाहिँ 24 छ पार्टिसिपेन्ट्सहरू। हजुर,
चाहिँ कुन कुन ठाउँबाट चाहिँ
हाम्रो दार्जिलिङबाट भयो, नेपालबाट हुनुहुन्छ मिरिक, कालिम्पोङ, सिक्किम, ज्ञान उस के भन्छ खरसाङ, मिरिकहरूबाट।
यो आर्ट एक्जिबिसन तपाईँहरूले दार्जिलिङमा राखिरहेको छ है, धेरैवटा ठाउँहरूमा पनि तपाईँहरूले अघिबाटै राखिसकेको, अन्य ठाउँहरूमा पनि तपाईँहरूले यो आर्ट एक्जिबिसनलाई नागरिकहरूसम्म पुर्याउनुको लागि कुनै आउने दिनहरूको लागि के तयारी छ?
हजुर हजुर हजुर, फिलहाल चाहिँ हामी एक वर्ष त भएको रेजिस्ट्रेसन भएको। हामीले फ्युचरमा प्लान छ, जस्तै पहिला चाहिँ दार्जिलिङमा अलिकति इस्टाब्लिस भयो, त्योपछि मेबी अब जस्तै हामीलाई बोलाउँदाखेरि आउनुभयो टाढो टाढोबाट, हामीलाई पनि त्यहाँ बोलायो भने अवश्य हामी पनि त्यहाँ जान्छ हाम्रो ट्रस्टलाई रिप्रेजेन्ट गरेर।
अच्छा, तपाईँहरू कुनै आफ्नो क्षेत्रदेखि बाहिर कहीँ तपाईँहरूले पनि गएर पार्टिसिपेट गर्नुभएको छ तपाईँहरू?
हजुर, अघि भनेको जस्तै कालिम्पोङ खोलेदा इभेन्टहरू प्यारेन्टारमा हुन्छ एभ्री इयर।
होइन, मैले चाहिँ भन्न चाहेको भारत देश बाहेक अन्य जस्तै नेपालतिरको कुरा गर्नुभयो, अन्य अन्य ठाउँहरूको कुरा
ए हजुर, अहिले हामी स्टेट बाहिर चाहिँ गएको छैनौँ, अहिले चाहिँ यही दार्जिलिङ एरियामै सीमित।
जानुभएको ए दार्जिलिङ जस्तै तपाईँहरूलाई कुनै ठाउँबाट चाहिँ अहिलेसम्म तपाईँहरूलाई यो आर्ट एक्जिबिसनको लागि तपाईँहरूलाई इन्भिटेसन चाहिँ आएको छैन,
हजुर हजुर, इन्टर स्टेट चाहिँ गएको छैन फ्लो स्टेट।
के एक्सपेक्ट गर्नुहुन्छ आउने दिनको लागि?
हजुर, अफकोर्स अब मेबी फ्युचरमा बढ्दै बढ्दै जान्छ फ्लो स्टेटको नाम, त्यति बेला हामी जान्छौँ। किनभने भनेको जस्तो के रेजिस्ट्रेसन भएको एक वर्ष त भयो भर्खर, किनभने गभर्मेन्टहरूकोबाट ट्रस्टहरू पनि पस्नु 2-3 वर्षहरू लाग्छ। अफकोर्स बजेट छ भने त we can go anywhere. अब एक्जिबिसन पेन्टिङहरू बोकेर डिस्प्ले गर्नु त केही छैन हामीले।
तपाईँहरूले यो सुरुवात गर्नुभएको चाहिँ एक वर्ष भयो है, लगभग कतिजना मेम्बरहरूले चाहिँ सुरुवात गर्नु?
हजुर, हाम्रो बोर्ड मेम्बर चाहिँ 7 जना छ, प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट गरेर। अन्त हाम्रो नर्मल मेम्बर्सहरू पनि छ, जस्तै इभेन्टहरू हुँदाखेरि यसरी हेल्पहरू गर्छ। अन्त सबै आर्टिस्ट नै हुनुहुन्छ मेम्बरहरू चाहिँ, आफ्नो आफ्नो कोही पेन्टिङ।
यहीँ लोकल आर्टिस्टहरू
हजुर, सबै दार्जिलिङकै हुनुहुन्छ।
यहाँनिर जुन तपाईँहरूले आर्ट्स राख्नुभएको छ नि है, यहाँनिर पेन्टिङ धेरै डिफ्रेन्ट टाइपको यहाँनिर राख्नुभएको छ।
हजुर,
रेटको कुरा गर्नुपर्दाखेरि तल्लो रेट कतिको छ र माथिल्लो रेट कतिको छ, कतिदेखि कतिसम्मको रेन्जमा चाहिँ अहिले यो आर्ट उपलब्ध गराइरहेको छ?
ए प्राइस त अब आर्टिस्टको हेरी हेरी हुन्छ, किनभने साइजको कुरा आउँछ।
होइन, मिनिमम कति छ र म्याक्सिमम कति छ, एउटा एभरेज नि
अन्त average I think from 4,000 to max 20,000 त्यस्तोको रेन्जमा छ सबै आर्टहरू। मोस्ट इम्पोर्टेन्ट चाहिँ साइजले हुन्छ।
ए साइजलाई नै हेरेर।
हजुर, मिडियम हुन्छ। अन्त अब आर्टिस्टले कति टाइम लगाएको छ त्यो हेर्छ। अन्त अब उसको स्किल र उस पनि हुन्छ, एक्सपिरियन्स, त्यसले डिटरमाइन गर्छ प्राइस चाहिँ।
यो पेन्टहरू चाहिँ यो कस्तो प्रकारको चाहिँ यहाँनिर आर्टहरू चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ प्रायोरिटी दिनुभएको छ तपाईँहरूले?
प्रायोरिटी त कसलाई पनि दिँदैन, सबै आर्ट इक्वली छ। हाम्रो ट्रेडिसनल भनेपछि अब ओइल पेन्टिङ आयो, एक्रेलिक पेन्टिङ होइन। हाम्रो चाहिँ नयाँ नयाँ पनि छ, जस्तै डिजिटल पेन्टिङ्सहरू छ, एचिङहरू, लिथोग्राफीहरू, जुन चाहिँ अब मान्छेले सुनेको पनि छैन, त्योहरू पनि डिस्प्ले गरेको छ। सबै मिडियमै मिक्स छ भनौँ न एक्जिबिसनमा चाहिँ।
यति बेला जति पनि हेरिराख्नुहुने दर्शकहरू छ है, जति पनि भ्युवर्सहरू छ, उहाँहरूलाई चाहिँ यो आर्ट एक्जिबिसनलाई लिएर, विशेष यो आर्ट कलालाई लिएर चाहिँ के चाहिँ मेसेज दिन चाहनुहुन्छ?
हजुर, मेसेज चाहिँ के दिन चाहन्छु भने दार्जिलिङमा आर्ट हुनसक्छ। अब फ्युचरमा हामी चाहिँ इक्जाम्पल बनेर देखाउँछौँ, दार्जिलिङमा चाहिँ केही ठुलो नै गर्छौँ भनेर आर्टको विषयमा, ताकि फ्युचरमा जस्तै कलेजहरूमा आर्ट फाइन आर्ट्सको कोर्स हुन्छ कि अब एउटा कम्पनी जस्तै आर्टमा गयो भने कि कम्पनीमा जानु सक्छ कि चाहिँ म्युजियम ग्यालेरीहरूमा त्यस्तोहरू पनि सक्छ खोल्नु, किन सक्दैन दार्जिलिङमा। अन्त आर्ट चाहिँ not just an hobby राखेर जसले चाहिँ प्रोफेसनल जानु चाहन्छ, अब बाहिर चाहिँ जानु चाहिँ नपरोस्, यहाँ बसेर पनि गर्नु सक्छ भन्ने त्यो चाहिँ अब बनाउँदैछ बाटो हामीले।
यहाँनिर आर्ट एक्जिबिसन त अन्य धेरै नै अब सिनियर आर्टिस्टहरूले पनि गएको सालमा राखिएको देखियो है, त्यसमा तपाईँहरूले पार्टिसिपेट गर्नुभयो कि भएन उहाँहरूले?
हजुर हजुर हजुर। सिनियर आर्टिस्ट हजुर, हामी यताउति गर्छ कन्ट्याक्टमा त हो।
तर यो जुन आजको आर्ट एक्जिबिसन राख्नुभएको छ नि, जस्तै उहाँहरू सिनियरहरूलाई चाहिँ लिएर गर्नु भएन कि यो अलग्गै तपाईँहरूले गर्नुभएको, उहाँहरूलाई चाहिँ लिनु भएन?
हजुर। सिनियर आर्टिस्ट हुन त हाम्रो एक्जिबिसनमा ओपन एक्जिबिसनै थियो, त्यस्तो एजको केही थिएन। तर हेऱ्यो भने हाम्रोमा कलेज पढ्नेदेखिको लिएर अब सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ यो एक्जिबिसनमा।
सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ यहाँनिर।
हजुर।
म्याक्सिमम् चाहिँ जुनियर र सिनियरमा कुन चाहिँ क्याटेगोरीको चाहिँ आर्टिस्ट?
मोस्ट चाहिँ अब बिचमा भनौँ न, किनभने मोस्ट सिरियस आर्टिस्टहरू त आफ्टर कलेज त्यस्तै हुन्छ।
ए
सो एभरेज चाहिँ 20+ 25 प्लसहरू छ।
जस्तै अर्बन एरियाको कुरा गरिदिउँ, रुरल एरियाको पनि कुरा गरौँ है।
हजुर
रुरल एरियातिर जति ब्याकवर्ड एरियातिर जहाँ चाहिँ कुनै पनि माध्यम पाउनु सकेको छैन है, जसले प्लेटफर्म पाउनु सकेको छैन, उहाँ त्यस्ता प्रतिभाशाली आर्टिस्टहरू पनि हुनुहुन्छ जसले प्लेटफर्म पाइरहेको छैन।
हजुर हजुर हुनुहुन्छ। हजुर
तर यहाँनिर जुन आर्ट एक्जिबिसनमा तपाईँले भनिराख्नु भएको छ, यहाँनिर हामीले एउटा प्लेटफर्म तयारी गरिरहेको छौँ, त्यस्ता त्यो जति पनि रुरल एरियामा बस्ने, जो ब्याकवर्ड एरियामा बस्छ, जसले प्लेटफर्म पाइरहेको छैन, उहाँहरूले कुन कस्तो माध्यमले चाहिँ तपाईँहरूसँग जोडिन सक्छ र उहाँहरूको लागि चाहिँ तपाईँहरूको प्लेटफर्मको तयारी चाहिँ कस्तो छ?
हजुर। हेर्नुहोस् तर अहिले अब सोसियल मिडियाको जमानामा देखिहाल्छ, हामी सबै आर्टिस्टहरू अब सोसियल मिडियामा एकअर्कालाई फलो गरेर चिनिहाल्छ, इभेन्टहरू के हुँदैछ चाल पाइहाल्छ हो। अन्त अब तपाईँ रुरलमा बस्दैछ भने इभेन्ट हुँदैछ भने अब बोलाएर बस्नेहरू मिलाइदिन्छ हामीले, सस्तो बिस्तो कहाँ हुन्छ त्यसरी नै गर्छ। अब बस्ती उसहरूमा कमानमा गर्दा के इभेन्ट अर्गनाइज गर्नु त अलिक साह्रै पर्छ, बजेटकै कुरा आउँछ। सो तिनीहरू त मोस्टली बजारमै आउँछ यस्तो इभेन्टहरू हुँदा त।